आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
हामी युवा मतदाता,
हामी शहरी मतदाता।
चुनावलाई लिएर उदासीन हुँदैनौ कहिले,
आफ्नो कर्तव्य निभाउँछौ हामी।
भोट दिन जान्छौ हामी,
भोट दिन जान्छौ हामी।
हम सब अपने अपने काम में व्यस्त होते हैं, अपने सपने पूरे करने में लगे होते हैं, लेकिन भूलिए मत, अपने सपने के साथ देश का सपना जुड़ा है, उसे भी पूरा कीजिए। अपना कर्तव्य निभाइए, वोट कीजिए, मतदान कीजिए।
साथीहरू, भर्खरै तपाईले सुन्नुभयो चिर परिचित कलाकार शर्मन जोशीलाई। अनि यसैको साथमा स्वागत छ हजुरहरू सम्पूर्णलाई मतदाता जंक्शन कार्यक्रममा। साथीहरू, आजको युवा हरेक क्षेत्रमा अघि छन् भने भोटिङ गर्नमा पछि किन रहने? साथीहरू, मतदानको दर शहरहरूमा अनि युवा पिढीहरूमा अलिक कम छ। यसलाई अर्बन एन्ड युथ एपथी भनिन्छ। यसलाई कस्तो प्रकारले सुधार ल्याउन सकिन्छ भनेर भारत निर्वाचन आयोग प्रयासरत छ। अब जबकि मतदान गर्ने समय आएपछि तयारी पनि धेरै हुन पर्यो। यस्तै कतिपय कुराहरूको निम्ति हामी जाँदैछौ डेभिडको घरमा, जहाँ डिनर टेबलमा यही विषयमाथि चर्चा चलिरहेको छ।
बाबा, धेरै दिन भइसक्यो त हामी कुनै लामो छुट्टीमा पनि घुम्न नगएको। कहिले जाने हामी?
जान्छौ छोरा, जान्छौ।
होइन, यस्तो हुनै सक्दैन। इलेक्सनको टाइम छ, जबसम्म इलेक्सन छ तबसम्म कतै नजानु। अनि याद राख, यसपल्ट तिमीले पनि आफ्नो फर्स्ट भोट कास्ट गर्नेछौ। भोट हालिसकेपछि नि जुन फिलिङ आउँछ नि त्यो एकदमै गजबको हुँदछ अनि त्यसमा आफ्नो एउटा छुट्टै सुख हुँदछ। अनि म चाहन्छु कि तिमी पनि त्यो कुरोलाई अनुभव गर।
Yes, Maria is absolutely right. यो त तिम्रो त्यसै पनि पहिलो भोट हो नि छोरा।
सही भन्यौ पिटर तिमीले।
बाबा, यो त पहिलो चोटि त हो, यसको निम्ति त पुरै लाइफ छ त अझै। मलाई त घुम्नै जानु छ।
मलाई तिमीबाट यो एक्सपेक्टेसन थिएन।
सुन डेभिड, हामी सबैको एक एक भोट धेरै महत्व राख्छ। अनि हेर न छोरा, तिमी यङ जेनेरेसन हौ। हाम्रो कन्ट्री ती देशहरू मध्ये एक हो जहाँको पपुलेसनको ठूलो भाग युवा पिढ़ीहरू छन्। यसको अर्थ यो हो कि देशको भविष्य तिमीहरूको हातमा छ।
तर मम्मी, मेरो एउटा भोट नदिनाले यस्तो डिफरेन्स आउँछ र?
साथीहरू, डेभिडको प्रश्न छ कि एक भोटले के नै फरक पर्छ र? के तपाईको मनमा पनि यही प्रश्न त छैन? त साथीहरू, एक एक भोटले फरक पर्छ। एक भोटले हार जितको परिणाम तय गर्छ। एक भोटले सही नेतृत्वको चुनाव गर्छ। तपाईको एक भोट विकासको मार्ग प्रशस्त गर्छ। यस युथ एपथीलाई युथ इन्थुजियाजममा परिवर्तन गर्ने दरिलो विचार गरेको छ इलेक्सन कमिसन अफ इन्डियाले। भुल्नु भएन है, मेरो भोट मेरो ड्युटी। अनि सुन्नुहोस् त, तपाईको एकदमै मनपर्दो कलाकार अमिताभ बच्चनज्यूले पनि तपाईलाई तपाईको ड्युटी सम्झाउनु हुँदैछ।
सबसे जरूरी काम मतदान। देश को सपोर्ट करते हैं, इसीलिए वोट करते हैं। मेरा वोट मेरी ड्यूटी।
लु जाउँ फेरि एकपटक डेभिडको घरमा। लु सुनौ त, उसको पेरेन्ट्सले उसलाई कन्भिन्स गर्न सके कि सकेनन्?
डेभिड।
हजुर बाबा।
तिमीलाई थाहा छ?
के बाबा?
फर्स्ट टाइम भोटर्सलाई पोलिङ बुथमा स्पेशल तरिकाले welcome गरिन्छ।
हो र बाबा?
अनि जुन सेल्फी लिन्छौ त्यसलाई तिमी सोशल मिडियामा अपलोड पनि गर्न सक्छौ।
अरे वाह!
बुझ्यौ?
यस बाबा।
तब प्रमिस गर छोरा कि तिमी आफू पनि भोट हाल्नेछौ अनि आफ्नो साथीहरूलाई पनि इन्करेज गर्नेछौ।
एकदमै। I promise कि म मेरो भोट निश्चय कास्ट गर्नेछु अनि मेरो सबै साथीहरूलाई पनि तयार गर्नेछु कि उनीहरू पनि आफ्नो भोट निश्चय गरोस्। घुम्न बादमा, पहिला ड्युटी।
पहिला ड्युटी।
यो हो नि कुरा, पहिले भोट दिने ड्युटी अनि पछि मौज मस्ती। अनि डेभिड आफ्नो साथीहरूलाई पनि भोट दिनको निम्ति सम्झाउँदैछ। आउनुहोस् सुनौ।
Hi Priya.
Hi David.
तिमीलाई थाहा छ, आज मैले मेरो आमा बाबासँग प्रमिस गरेको छु नि कि म आफै पनि भोट गर्छु अनि मेरो साथीहरूलाई पनि मनाउने छु।
हो र?
त्यसैले म सोच्दैछु हामी सबै यङ्स्टर भोट कास्ट गरौँ है।
त्यसो भए हामी जाउँ हाम्रो कलेज प्रेसिडेन्ट कबिर दाजुकोमा, ठिक छ?
ठिक छ, जाउँ जाउँ जाउँ।
हेलो कबिर दाजु।
अरे प्रिया, डेभिड, तिमीहरू यहाँ के भयो? सब ठिक त छ?
हजुर दाजु, सबै ठिकै छ। एक्चुली डेभिड तपाईसित भेट गर्न चाहेको थियो।
एक्चुली मसँग एउटा सजेसन छ, भन त। एक्चुली लोकसभा इलेक्सन आउन लागेको छ। मैले आफ्नो प्यारेन्ट्ससँग प्रमिस गरेको छु कि म आफ्नो साथीहरूलाई पनि भोटको निम्ति एन्करेज गर्नेछु। त मैले सोचेको कि किन मेरो फ्रेन्ड्स मात्रै, पुरै कलेज अनि यङ्स्टर जसको नाम भोटर लिस्टमा लिस्टेड छ सबै यसमा जुडोस्। के तपाईँले यसमा हाम्रो सहायता गर्नुहुन्छ? Why not, we will do it, don't worry. केही महिना अघि मणिपुरमा इलेक्सन थियो त त्यहाँको मेरो एकजना फ्रेन्डले बताएको थियो कि नेक्स्ट जेनेरेसन भोटिङ अवेरनेसको निम्ति त्यहाँ कलेजमा इलेक्सन कमिसन अनि कलेज एडमिनिस्ट्रेसनले मिलेर marathon, quiz competition, signature campaigning साथै अन्य धेरै गेम्स अर्गनाइज गरेका थिए। हामी पनि यस्तै केही गर्न सक्छौ। Wow, great idea!
Wow, great idea.
म भोलि नै सबै स्टुडेन्टको एउटा मिटिङ बोलाउँछु है, लन्च ब्रेकमा।
हुन्छ दाजु।
Listen, listen my dear friends, आज हामी सबै यो ग्राउन्डमा यसको निम्ति जम्मा भएका छौँ कि हामी बात गर्न सकौँ एउटा इम्पोर्टेन्ट इस्युमा। जसरी हामीले कलेज स्टुडेन्ट्स इलेक्सनमा एकदम जोड तोडले दिएका थियौँ, त्यसरी नै अब देशको सबभन्दा ठूलो पर्व यानि लोकसभाको आम चुनावमा जोड तोडले भोट गर्नुपर्छ। र अब म हाम्रो कलेज प्रेसिडेन्टलाई यो बारे केही भनिदिनु भनी भन्न चाहन्छु। र साथी हो, यही नै समय हो हामी सबै लोकतन्त्रको पर्वमा सामेल हुने। इच वान खिच वानको मुहिममा काम गर्नेछौ। हाम्रो कलेजमा मात्र होइन, तर हामी हरेक कलेजमा जानेछौ अनि स्टुडेन्ट्सहरू भोट कास्ट गर्न भनी अपिल गर्नेछौ। के तपाईँहरू हाम्रो साथ दिनुहुन्छ?
दिनेछौँ, दिनेछौँ।
अब प्रियाले तपाईँहरूलाई केही इन्फर्मेसन सेयर गर्नुहुनेछ।
साथीहरू, भोट गर्नको निम्ति आवश्यक हुँदछ भोटर लिस्टमा आफ्नो नाम रेजिस्टर गराउन। यो एकदमै जरुरी काम हो, तर यसलाई गर्न एकदमै सजिलो छ, किनकि यी सबै तपाई आफ्नो मोबाइल फोनबाट नै गर्न सक्नुहुन्छ। बस आफ्नो मोबाइल फोनमा भोटर हेल्पलाइन एप डाउनलोड गरेर, जसमा तपाई फर्म नम्बर 6 लाई ओपन गरेर आफ्नो डिटेल्स फिल गर्न सक्नुहुनेछ र त्यसलाई अपलोड गर्न सक्नुहुनेछ।
लेजी भन्न पाइँदैन, कर्तव्य निभाउँछौ, फर्स्ट टाइम भोटर हो, एनरोलमेन्ट गराउँछौ, भोटर हेल्पलाइन एप डाउनलोड गरेका छौँ, फर्म 6 भरेर निर्धक्क भएका छौँ, नाम भोटर लिस्टमा अब मेरो आउनेछ, हामी त बिन्दास छौँ, भोट दिन जानेछौँ, हामी त बिन्दास छौँ, भोट दिन जानेछौँ। डेभिड र उसका साथीहरूले त तयारी सुरु गरिसके। आफ्नो साथीहरू अनि कलेज स्टुडेन्टहरूको साथ मिलेर हरेक युवा पिढीहरूलाई मतदानको यस महापर्वमा भागीदारी बनाउनको निम्ति। अब फेरि हेरौँ है त, डेभिडको मम्मी मरियाजी जो एक टिचर हुनुहुन्छ, उनको स्कुलमा पनि स्कुली शिक्षामा इलेक्टोरल लिटरेसी माथि के कुरा भइरहेछ त?
हेर्नुहोस्, तपाईहरू सबै टिचर्सलाई यस समयमा यस कारणले बोलाइएको छ कि तपाईहरूलाई यो थाहा होला, इलेक्सन कमिसन अफ इन्डिया अनि एजुकेसन मिनिस्ट्रीको माझमा एक एमओयू साइन भएको छ, जस अन्तर्गत एनसीईआरटी छैठौं कक्षादेखि 12औं कक्षाको स्तरसम्म सिलेबस इलेक्टोरल लिट्रेसीमाथि बेस कन्टेन्टमेन्ट तयार गरियोस्।
Very good initiative sir, very good.
हेर्नुहोस्, जसको उद्देश्य स्कूल अनि कलेजमा मतदाता अनि चुनावी भागीदारीहरूलाई विस्तार गर्नु हो, जसको कारण भावी मतदाताहरूलाई देशको चुनावी प्रक्रियामा, जसमा भोटर बन्नदेखि लिएर भोटिङ गर्ने सम्मको सम्पूर्ण जानकारी सामेल छ, यी सबैसित अवगत गराउँदै उनीहरूलाई प्रोत्साहित गर्न सकियोस्। शहरी अनि युवा मतदाताहरूको बीचमा उदासीनता जस्तो मामिलालाई सम्बोधित गर्नु यसको उद्देश्य हो, जसको कारण भविष्यका मतदाताहरूलाई चुनावमा अधिक सक्रियताको साथमा भाग लिन साथै उनीहरूलाई इन्फर्मड एन्ड एथिकल भोटिङलाई बुझेर हाम्रो लोकतान्त्रिक प्रक्रियालाई मजबुत गर्नको लागि प्रेरित गर्न सकियोस्।
सही भन्नुभयो, सही भन्नुभयो, एकदम राम्रो, एकदम राम्रो।
यो त धेरै राम्रो कुरो हो।
अनि यसप्रति तपाईहरूमा केही सजेसन छ भने प्लिज सेयर गर्नुहोस्।
यस प्रिन्सिपल सर, हामी यो गर्न सक्छौं कि एक्स्ट्रा करिकुलर एक्टिभिटीको पिरियडमा स्टुडेन्ट्सको केही ग्रुप बनाएर इलेक्सनसित सम्बन्धित केही गेम्स, केही क्विज, स्किट गराउन सक्छौं।
सर, एउटा इन्सिडेन्ट छ, म सबैसँग सेयर गर्न चाहन्छु। केरलको अट्टपट्टिमा स्टुडेन्ट पुलिस क्याडेट्सको कोसिसले गर्दा केरलको भोटिङको पर्सेन्ट गजबको भयो।
यसको अर्थ यो हो रोहित, केही स्टुडेन्ट्सलाई यस स्टुडेन्ट पुलिस क्याडेटमा सम्मिलित गरिन पर्छ।
एक्ज्याक्टली सर, यस्तो गरेमा अरू स्टुडेन्ट्सहरू पनि इन्टरेक्ट हुन्छन् अनि यसको असर फर स्योर उनीहरूको घरमा पनि पर्छ। यसको माध्यमबाट धेरै परिवारहरूको सोच परिवर्तन हुन्छ अनि सहरका मानिसहरूमा पनि मतदानप्रति जोस अनि जागर आउने धेरै सम्भावनाहरू हुन्छ।
आइडिया त एकदमै राम्रो छ सर।
मिस मारिया, तपाई म्युजिक टिचर हुनुहुन्छ। यसो गरौं कि केही इन्फर्मेटिभ सडक नाटक, केही फोक सङ्ग्सलाई अलिकति मोडिफाई गरेर फोक डान्स तयार गरौं।
ज्यू सर, ज्यू।
जसमा भोटिङ अवेरनेसको विषय होस्।
एकदमै।
वाह, टिचर्सको हौसलालाई सलाम छ। हामी आशावादी छौं कि यी सबै कोसिसहरूको अवश्य नै फल पाउँछ अनि हाम्रा युवाहरू चाहे ग्रामीण होस् या शहरी, मतदाताको रूपमा आफ्नो ड्युटी अवश्य नै निभाउनेछन्। साथीहरू, यदि कुनै पनि प्रकारको प्रश्न तपाईहरूको मन मस्तिष्कमा छ भने चिन्ताको कुरै छैन। एउटा जादुको नम्बर छ, अर्थात 1950मा डायल गर्नुहोस् अनि फोनमा नै सम्पूर्ण जानकारी पाइहाल्नुहुनेछ। यदि अरू पनि डिटेल्स चाहियो भने इलेक्सन कमिसनको वेबसाइट eci.gov.in मा गएर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै भोटर हेल्पलाइन एप पनि छ तपाईको सहायताको निम्ति। त हामी सुन्ने होइन हाम्रा मुख्य निर्वाचन आयुक्त राजीव कुमारज्यूलाई, जो आज अर्बन एन्ड युथ एपथीको विषयमा केही बताउनुहुँदैछ।
ये पूरा एजेंडा अर्बन एपैथी का अब कम से कम मेन डिस्कोर्स में आ गया है। हमने भी थोड़ा ज्यादा बोल्ड होकर वो जगहें जहां पर वोटिंग कम होती है और अर्बन एरिया है, उनका नाम और उनकी जगह दिखानी शुरू की है, with only an objective of requesting the voters of those areas to please come forward. In addition to the awareness activities like the electoral literacy clubs and the voluntary action forums, जो RWAs हैं उन्होंने एक नया अभियान शुरू किया है, कुछ RWAs ने, कि वो अपने यहाँ एक इसका अवेयरनेस प्रोग्राम चलाएं और अपने अपार्टमेंट्स में रहने वाले लोगों को इस तरीके से मोटिवेट करें।
मतदान देने जाएंगे भारत के लिए, भारत के लिए।
अनि अब समय रहेको छ हाम्रो श्रोताहरूलाई प्रश्न सोध्ने अनि तपाईको उत्तर हामीलाई आउँदो सोमबार भित्रमा पठाउनु पर्ने हुन्छ। साथै आफ्नो पूरा नाम, ठेगाना, फोन नम्बर लेखेर पठाउन नभुल्नुहोला, किनकि तपाईले दिएको ठेगानाको जानकारीको आधारमा नै तपाईको प्रमाणपत्र एवं पुरस्कार पठाइनेछ। तपाईले आफ्नो उत्तर हाम्रो व्हाट्सएप नम्बरमा पठाउनु पर्ने हुन्छ। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950, 9999031950। अनि अब आजको प्रश्न, स्कूलहरू अनि कलेजहरूमा इलेक्टोरल लिटरेसी अर्थात निर्वाचन साक्षरतालाई समावेश गर्ने उद्देश्य यी मध्ये के हो? अप्सन रहेको छ ए मतदाता शिक्षा अनि भागीदारी, बी चुनावी प्रक्रियाको जानकारी, सी शहरी अनि युवा मतदाताहरूमा देखिएको उदासीनतालाई सम्बोधित गर्न, या डी एबीसी यी सबै। अनि पछिल्लो एपिसोडको विजेताको नाम छ
डाक्टर राजीव कुमार मित्तल, अलवर, राजस्थान।
अनि सही जवाब हो
अप्सन डी, अल फेसिलिटिज।
तपाईलाई धेरै धेरै बधाई छ। भारत निर्वाचन आयोगको सौजन्यबाट तपाईको पुरस्कार तपाईले दिएको ठेगानामा चाँडै पठाइनेछ। साथीहरू, त अब हामीलाई दिनुहोस् अनुमति, फेरि भेट्ने नै छौं आउँदो शुक्रबार यही समयमा। नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
भर्खरै सुन्नुहुँदै थियो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता फेरि भेट्नेछौ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।